दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 29 गते आइतबार, एसपीसम्म 2026 अप्रिल 12 तारिक। यसैगरी आज वैशाख कृष्ण दशमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन नेतृत्वको सरकार आएसँगै फेरिएको नेपाल, यसबारेमा जानकारी दिनेछौँ। बालेन नेतृत्वको सरकारको नेकपा एमाले लगातार विरोध गर्दै यसबारेमा जानकारी, बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहेका छन् त, विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, भ्रष्टाचारीहरू एकपछि अर्को गर्दै पक्राउ गर्दै देश तथा विदेशमा घटेका घटना, अमेरिका, इजरायल र इरानको द्वन्द्वले नेपालीलाई परेको असर, अमेरिकाबाट धमाधम नेपालीहरू डिपोर्ट हुँदै स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन नेतृत्वको सरकारका काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपाका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछानेको सम्बन्ध लामो समयसम्म नटिक्ने नेकपा एमालेको भनाई प्रसङ्गबाट। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देशको नेतृत्वमा रहेका बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीचको सहकार्य दिगो नहुने टिप्पणी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोलेका महासचिव पोखरेलले दुई नेताको मिलन विचार भन्दा पनि स्वार्थबाट प्रेरित भएको आरोप लगाएका छन्। उनले कुनै पनि राजनीतिक आन्दोलनमा विचार र भावनाको साटो स्वार्थले मात्र स्थान पाएमा त्यस्तो एकता लामो समय नटिक्ने बताए। रवि लामिछाने र बालेन चुनावी स्वार्थको लागि मिलेका हुन्, उनीहरूको मन मिलेको छैन। जब विचारले जोड्दैन त्यो एकता टिक्न सक्दैन भन्ने कुरा हाम्रै पार्टी नेकपाको अनुभवले पनि पुष्टि गरिसकेको छ। त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 23 र 24 गते घटेको दुखद घटनाको दोषी भन्दै पक्राउ परेर छुटिसकेका छन्। त्यस यता बालेन नेतृत्वको लगातार एमाले विरोध गर्दै आएको छ। महासचिव पोखरेलले सत्ता केन्द्रित राजनीतिले समाज परिवर्तन गर्न नसकिने तर्क गर्दै एमाले अबको 5 वर्ष जनताकै बीचमा रहने सुनाएका छन्। एमाले विगतमा केही समय सत्तामुखी र केन्द्रमुखी हुँदा जनता र युवासँगको सम्बन्ध टाढिएको बताए। पार्टीले सुरु गरेको मिसन ग्रासरुट अभियान मार्फत एमाले अब पूर्ण रूपमा जनता, युवा र वैदेशिक रोजगारीमा रहेका नागरिकहरूसँग जोडिने उद्घोष गरेका छन्। उनले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्न एमालेलाई पुनः निर्णायक शक्तिको रूपमा स्थापित गर्ने संकल्प समेत गरेका छन्। सँगसँगै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सभामुख डीपी अर्यालको सम्पत्ति विवरण धेरै पताउन गाह्रो भएको बताएका छन्। पार्टीले आयोजना गरेको नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा उनले सबै मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरी त्यसको वैधानिकता पुष्टि गर्न सक्नुपर्ने बताए। यसअघिको सुशीला कार्की नेतृत्वको सरकारले पनि सुशासनको नारा दिए पनि सम्पत्ति विवरण सार्वजनिक नै नगरी गएको आरोप लगाए। सुशासनको नाममा आफैले गरेका बाचा पूरा भएनन्। अन्तरिम सरकारका मन्त्रीहरू सम्पत्ति विवरण समेत सार्वजनिक नगरी विदा भए। नयाँ भनिने दलका सभामुखले सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो, धेरैलाई पताउन गाह्रो भएको छ। उहाँले म त लेबर भएर आएको भन्नुभएको छ। तपाईहरूले कहाँबाट आय आर्जन गर्नुभयो, त्यसको लागि राज्यलाई तिर्नुपर्ने कर तिर्नु भएको छ कि छैन पुष्टि गर्नुभएको छ, उनले प्रश्न गरेका छन्। नयाँ सरकारका मन्त्रीहरू सम्पत्ति विवरण बुझाउने कुरामा आलटाल गरिरहेको बताउँदै आफ्नो पार्टी र नेतृत्वमाथि योजनाबद्ध रूपमा दोष थुपार्ने प्रयास बालेन सरकारले गरेको उनको दाबी रहेको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले उपसभामुखको पद दलगत नभई राज्यको भएको भन्दै राष्ट्रहित र स्वाधीनताका मुद्दामा आफूहरू अडिग रहेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले आफूहरू जिम्मेवार देशभक्त प्रतिपक्ष भएको उल्लेख गरेका छन्। उनले उपसभामुख राज्यको पद भएकाले कुनै पार्टीको स्वार्थसँग जोडिन नहुने बताए। साम्पाङले राष्ट्रभक्ति र स्वाधीनताका मुद्दा अटल रहेको भन्दै एमसीसी खारेजको विषयमा आवाज उठाउने धारणा राखेका छन्। हामी जिम्मेवार देशभक्त प्रतिपक्षी हौं। उपसभामुख राज्यको पद हो, पार्टीको होइन। हाम्रो कुनै स्वार्थ छैन। हाम्रा स्वाधीनता र राष्ट्रभक्तिका मुद्दा अटल रहेका छन्। अझै भन्छु, एमसीसी खारेज गर्नै पर्छ, शङ्का नगर्नु नेपाली रगतलाई, साम्पाङको भनाइ रहेको छ। यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देश विकासको लागि श्रमदानमा जोडिनुको विकल्प नभएको बताएका छन्। शनिबार ललितपुरमा आयोजित पार्टीको भेलालाई सम्बोधन गर्दै विकासको लागि श्रम गर्नुपर्ने वा विदेशीको ऋणको भार बोक्न तयार हुनुपर्ने बताए। यद्यपि आफ्नो पार्टीले भने श्रम संस्कृतिलाई प्राथमिकतामा राखेको बताए। उनले भने ढुङ्गा बोक्ने र माटो छुने काम नै वास्तविक विकासको आधार हो। विदेशी ऋणमा आधारित विकास भन्दा आफ्नै श्रम मार्फत निर्माण गरिने संरचनाले देशलाई दिगो र आत्मनिर्भर बनाउँछ। श्रमदानलाई देशप्रतिको समर्पणको प्रतीकको रूपमा लिनुपर्छ। उनले आफूहरूले श्रमदानबाट दार्चुलामा पुल निर्माण कार्य अघि बढाएको बताए। श्रमदानलाई धार्मिक आस्थासँग तुलना गर्दै मन्दिर, मस्जिद वा गुम्बामा जाँदा मानिसले केही न केही माग्ने भए पनि श्रमदानमा भने निस्वार्थ भावनाले दिने मात्र हुने बताए। उनले थपे, ठेकेदार मार्फत हुने विकास र श्रमदानबाट हुने विकासबीच फरक हुन्छ। श्रमदानले छिटो, सस्तो र प्रभावकारी नतिजा दिन्छ। ठेक्काबाट एक महिना लाग्ने काम श्रमदानबाट 10 दिनमै गर्न सकिन्छ। उनले धरानमा आफूले 35 वर्षदेखि ल्याउन नसकिएको पानी 98 दिनमै श्रमदान मार्फत ल्याएको बताउँदै देशमा उत्पादन घट्नुको कारण श्रमप्रतिको हिचकिचाहट रहेको समेत साम्पाङको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सम्पत्ति छानबिन प्रक्रियामा सरकारलाई सघाउन तयार रहेको बताएको छ। नेता राजेन्द्र पाण्डेका अनुसार सरकारले उच्च पदस्थ व्यक्तिहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको खण्डमा नेकपाले सघाउने समझदारी बनेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले नेताहरू लगायत उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन कार्यलाई अगाडि बढाउने तयारी गरिरहेको छ। यसबीचमा केही ठूला घरानाका व्यवसायीहरू पनि सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परिसकेका छन्। हामी तयार छौँ। 2047 सालपछि बहुदलीय व्यवस्थापछि हामी जो जो सांसद मन्त्री भयौँ, हामी तयार छौँ, केही फरक पर्दैन। पार्टी कार्यालय पेरिस टाढामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने, सम्पत्ति छानबिन गर्ने कार्यमा एउटा एउटा व्यक्तिलाई खोजेर नभई निश्चित विधि बनाएर सरकार अगाडि बढ्न आवश्यक रहेको बताए। छानबिनको लागि कुनै एउटा निश्चित निकाय पनि हुनुपर्ने बताए। सरकारले सम्पत्ति छानबिन गर्न पाउने र आफूहरू त्यस कार्यमा सघाउनको लागि पूर्ण रूपमा तयार भएको बताए। साथै सम्पत्ति छानबिन गर्दा दोषी देखिएको खण्डमा आफू र आफ्नो पार्टीका नेताहरू सजाय भोग्न तयार रहेको बताए। उनले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको मात्र नभएर आफू पनि सम्पत्ति छानबिनको लागि तयार भएको बताए। प्रचण्डले आफू देशको नेतृत्वमा रहेको बेलामा नै उच्च पदस्थको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको बताए। सरकारले नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनको परिवारको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाइसकेको छ। हङकङमा रहेका देउवा र उनकी श्रीमती डाक्टर आरजु राणा देउवा विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले अदालतबाट पक्राउ पुर्जी नै लिएर अनुसन्धान अगाडि बढाएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारले राम्रो काम गर्दा आफूहरू सकारात्मक ढङ्गले सघाउनको लागि तयार रहेको बताएका छन्। शनिबार पार्टी निकट महिला संगठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गरेका संयोजक प्रचण्डले राम्रो काममा सघाउन र संविधान राष्ट्रियतामा आँच आउने र जनताले पाएको अधिकार कटौती हुने अवस्था आएको खण्डमा प्रतिवाद गर्न पनि आफूहरू तयार रहेको बताए।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मक ढङ्गले हेर्छौँ, तर संविधानमाथि छेडखानी हुन थाल्यो, राष्ट्रको राष्ट्रिय हितमाथि कहीँ कतैबाट आँच आउन थाल्यो वा जनताले पाएका हक अधिकार खोस्ने जस्ता गतिविधि हुन थाले भने हामी त्यसको प्रतिवाद गर्नेछौँ। अहिले विद्यार्थीहरूको सङ्गठन र कर्मचारीहरूको ट्रेड युनियन अधिकारमाथि सरकारले प्रश्न उठाउने काम गरिरहेको र आफूहरूले सतर्क हुनको लागि भनिरहेको प्रचण्डले बताए। जनताले ठूलो त्याग र बलिदानीपछि प्राप्त गरेको जनवर्गको अधिकारमाथि कुनै किसिमको छेडखानी नगर्न उनले सरकारलाई आग्रह गरे। उनले अहिलेको सरकारले संविधान संशोधनको कुरा पनि चलाइरहेको उल्लेख गर्दै उनले आफूहरू संविधान संशोधनको विरोधी नरहेको बताए। संविधान संशोधन जनताले पाएको अधिकार थप्नको लागि हुनुपर्ने दाहाल प्रचण्डको भनाइ रहेको छ। यसैगरी यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले सुनामी चलेको चुनावमा जित निकालेको भन्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। अखिल नेपाल महिला संघ क्रान्तिकारीले आयोजना गरेको कार्यक्रममा उनले विपक्षी दलका सबै नेता अध्यक्षहरूले हार्दा जित निकालेको भन्दै बधाई दिएका हुन्। चुनावमा सुनामी चल्यो, सुनामीको प्रभाव सबैमा परेको छ, तर सबैभन्दा खुसीको कुरा अरू विपक्षी पार्टीका नेताहरूले जित्न सकेनन्। हाम्रो पार्टीको संयोजक कमरेडले जित्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई। राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने समय आएको उनको भनाइ रहेको छ। प्रतिनिधि सभा सदस्य एवं संसदमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सचेतक खुशबु ओलीले प्रतिनिधि सभाको उपसभामुखमा रासोपाका सभापति रवि लामिछाने र राप्रपाका ज्ञानबहादुर साईबीच भएको समझदारी कार्यान्वयन नभएको बताएकी छन्। नेत्री ओलीले आफूहरू राजनीतिक रूपमा अपरिपक्व नरहेको र लामिछानेको आश्वासन पाएर नै आफ्नो दलको तर्फबाट उम्मेदवारी दर्ता गरेको बताइन्। उपसभामुख पदमा उम्मेदवारी दिनको निम्ति तपाईको पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीलाई रवि लामिछानेले आश्वासन दिएको पक्का हो भन्ने पत्रकारको प्रश्नमा नेत्री ओलीले भनिन्, त्यो हो, त्यो नगरिकन हामी किन दर्ता गर्छौं र, किनभने हामी 5 जना भएको दलले 182 जनाको समर्थन नपाउने भए यति अपरिपक्व पनि छैन राप्रपा। प्रतिनिधि सभाको उपसभामुख पदको लागि शुक्रबार भएको निर्वाचनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी चौधरीले 229 मत पाएर निर्वाचित भएकी हुन्। यता राप्रपाले उठाएको उम्मेद्वार सरस्वती लामाले भने जम्मा 5 मत पाएकी थिइन्। राप्रपाले यसलाई आफूहरूमाथि रासोपाबाट भएको धोकाको रूपमा लिएको छ। प्रतिनिधि सभाको उपसभामुख चयनको सन्दर्भमा रासोपामा लामिछानेको भन्दा पनि वरिष्ठ नेता बालेन्द्र शाह हाबी भएको चर्चा चल्न थालेको छ। बालेन्द्र र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क राई बीच समधुर सम्बन्ध बनेको छ। गत 2079 को स्थानीय तह निर्वाचनका बालेन र हर्क दुवैले स्वतन्त्र रूपमा चुनाव लडेर विजय हासिल गरेका थिए। अब संयुक्त के छ भने त्यो बेलामा बालेन र हर्क दुवैको चुनाव चिन्ह लौरो नै रहेको थियो। यसैगरी राप्रपाका महामन्त्री धवल शमशेर राणाले पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारी दिएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको उपसभामुखमा राप्रपाले सरस्वती लामालाई उम्मेद्वार बनाएको थियो। उनले भनेका छन्, पार्टीको संस्थागत निर्णय बिना नै उपसभामुख पदको उम्मेदवारीको विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरू र राष्ट्रवादी साथीहरूले मलाई फोन सम्पर्क गरिरहनु भएको छ। म प्रश्न पार्न चाहन्छु, हामी गणतन्त्र विरोधी आन्दोलनमा रहेका छौँ। गणतन्त्रमा संविधानको निशर्त पालना, संरक्षण र कार्यान्वयनको प्रधान दायित्व भएका कुनै पनि जिम्मेवारीमा सहभागी नहुने बताए। पार्टीको प्रजातान्त्रिक पद्धतिलाई चुनौती दिँदै गरिएका कुनै पनि निर्णयमा मेरो हिजो पनि सहमति थिएन र आज पनि छैन र भोलिका दिनमा पनि हुने छैन, उनको भनाइ रहेको छ। अधिवक्ता स्वागत नेपालले राष्ट्रपति रामचन्द्र पौडेललाई भ्रष्टाचारीको आरोप लगाएका छन्। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि थपलियासँग संवाद गरेका उनले राष्ट्रपति पौडेलले राज्य कोषबाट लुटेर स्वास्थ्य उपचार खर्च लिएको आरोप लगाए। आफूले यस सम्बन्धमा अदालतमा मुद्दा समेत दायर गरिसकेको अधिवक्ता नेपालले बताए। राज्य कोषबाट लुटेर स्वास्थ्य उपचार खर्च लिनुभएको छ, मैले अदालतमा मुद्दा गरेको छु। उहाँ भ्रष्टाचारी नै हो, त्यसकारण उहाँलाई महाअभियोग लगाउनु पर्छ। उनले राष्ट्रपति पौडेललाई भ्रष्टाचारीको उपनाम दिँदै त्यस्ता व्यक्तिबाट शपथ ग्रहण गरेर राज्य सत्तामा पुगेकाहरूले देशमा सुशासन स्थापना गर्न नसक्ने बताए। साथै उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई सरकारले पक्राउ गर्नुलाई गैरकानुनी भन्न नमिल्ने बताए। अरू सर्वसाधारण नछुट्ने मुद्दामा ओली र लेखकले भने शक्तिको दुरुपयोग गरेर त्यो खालको सुविधा पाएको तर्क गरेका छन्। सरकारले शून्य बाँकी फाइल अभियान यही चैत 30 गतेबाट आगामी वैशाख 7 गतेसम्म सञ्चालन गर्ने भएको छ। यसको लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन सम्बन्धी मार्गदर्शन 2082 सार्वजनिक गरेको छ। कार्यालयमा दर्ता भएका फाइल, सुरुवात भएका टिप्पणी लगायतका फाइल विभिन्न तह र टेबलमा अनावश्यक रूपमा थन्किने, निर्णयमा ढिलाइ हुने प्रवृत्ति रोक्नको लागि यस्तो अभियान सञ्चालन गर्न लागि उल्लेख गरिएको छ। यस्तै तलै कार्यान्वयन गर्नुपर्ने फाइल अनावश्यक रूपमा माथिल्लो तहमा पठाइने तथा सेवा प्रवाह प्रभावित हुने अवस्थालाई न्यूनीकरण गर्न सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालन गर्न लागि छ। यस अभियानको मुख्य उद्देश्य कुनै पनि चालु अवस्थामा रहेका फाइल अनिश्चित समयसम्म अड्केर नबसोस्, जिम्मेवारी स्पष्ट होस् र काम हुने वा नहुने विषयमा समयमा नै टुङ्गो लागोस् भन्ने रहेको छ। सोही उद्देश्यले यही चैत 30 गतेबाट आगामी वैशाख 7 गतेसम्म सबै सरकारी कार्यालयमा शून्य बाँकी फाइल सप्ताह अभियान सञ्चालनको लागि मार्गदर्शन जारी गरेको उल्लेख गरिएको छ। मार्गदर्शन अनुसार कार्यालयमा थन्किएका तथा अनिर्णयको फाइलको प्रक्रिया पूरा गरी शीघ्र टुङ्गो लगाउनु, कुनै फाइल कुन पदाधिकारी समक्ष कति दिन रह्यो भन्ने दैनिक रूपमा अभिलेख राख्नु रहेको छ। मार्गदर्शन अनुसार अब 2 दिन, 7 दिन वा 15 दिन भन्दा बढी समयदेखि रोकिएका फाइलमा स्वतः समीक्षा प्रक्रिया लागू गर्नुपर्ने भएको छ। सभामुख डोलप्रसाद अर्यालले अब कानुन निर्माण र संशोधनको काम फास्ट ट्र्याकमा गरिने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित लायन्स क्लबको 4औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको बताउँदै राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्ने बताए। उनले भने, नेपालमा धेरै क्षेत्रमा कानुनहरू बनाउन र संशोधन गर्न बाँकी रहेको छ। कानुन, ऐन, नियमावली र कार्यविधि कुनै पनि ठाउँमा संशोधन गर्नुपर्ने छ भने, कसैको अहितमा कुनै पनि कानुन छ भने त्यो कानुनलाई फास्ट ट्र्याकमा संशोधन गरेर नयाँ बनाउनेछौँ। यो राष्ट्र र राष्ट्रियताको लागि कानुन बनाउने कुरामा एक इन्च पनि दायाँ बायाँ नभई इमान्दार र निष्पक्ष भएर भूमिका निर्वाह गर्नेछु। जति ढिलो भयो उति समस्या बढ्न सक्छ, त्यसैले मेरो काम फास्ट ट्र्याकमा हुनेछ, अर्यालको भनाइ रहेको छ। स्वामी आनन्द अरुणले नयाँ सरकार आएसँगै अब नेपाल 10 वर्षमा सिङ्गापुर बन्ने आशा जागेको बताएका छन्। लायन्स क्लबको 4औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गरेका उनले विगतका हरेक काममा ढिलाइ हुने, न्यायको लागि पैसा खर्चनु पर्ने जस्ता समस्याको स्मरण गर्दै समयले कोल्टे फेरेको बताए। उनले भने, हाम्रो हिन्दू संस्कार जुन छ यसमा सन्यासी र जोगीको एउटा प्रतिष्ठा रहेको थियो। यो अहिलेको समयमा चारैतिर एउटा नयाँ जागरण र जागृतिको लहर आएको छ। हाम्रो नेपालमा एउटा बडो निराशाको वातावरण रहेको थियो। हरेक काम ढिलो हुन्छ, पैसा नदिइकन न्यायको कुनै काम गर्न सकिँदैन, त्यसको एउटा निराशाको वातावरण रहेको थियो। तर अहिले समयले एउटा कोल्टे फेरेको छ। 3 करोड जनताको मनमा एउटा आशा जागेको छ। अब नेपाल पनि 10 वर्षमा सिङ्गापुर बन्छ भन्ने आशा रहेको छ। त्यस्तै उनले पानी समेत मलेसियाबाट किन्ने सिङ्गापुरको विकासक्रमको उदाहरण दिँदै देश बनाउन समय नलाग्ने धारणा राखे। बामी अरुणले नेपाल आफैमा सम्पन्न राष्ट्र भएको भन्दै नेपाललाई गरिब राख्नलाई राजनीतिले धेरै नै कसरत गरेको आरोप लगाएका छन्।
जेएनजी अभियन्ता रक्षा बमले गत 24 भदौमा घटेका घटना र संलग्न व्यक्तिहरूको बारेमा आफूहरूले जान्न चाहेको बताएकी छन्। शनिबारदेखि वीरेन्द्रनगरमा सुरु भएको कर्णाली उत्सवको 7औं संस्करण अन्तर्गत जेएनजी सडकदेखि सदन विषयक सत्रमा बोल्दै बमले यस्तो बताएकी हुन्। उनले 23 भदौको घटनाको सन्दर्भमा जाँच गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले दिएको प्रतिवेदन न्यायोचित रहेको बताइन्। तर त्यसको भोलिपल्ट मचिएको विध्वंसको घटनाको बारेमा कार्की आयोगले केही नबोलेकोमा उनले असन्तुष्टि जनाइन्। हामीलाई लाग्यो शान्तिपूर्ण आन्दोलन गरेका थियौँ, तर कसरी आन्दोलन विध्वंसतिर गयो भन्ने लागेको थियो। हामी त एउटा फूल पनि भाँच्दैनौँ भनेर आन्दोलनमा गएका थियौँ, तर कसरी हिंसात्मक बन्यो भन्ने कुरा पत्ता लगाउन कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्यो। लिक भयो, सरकारले सार्वजनिक गरेन। हामी अझै चाहन्छौँ छर्लङ्ग हुनु पर्यो। अहिले केही रूपमा भए पनि तत्कालीन नेतृत्वमा रहेकाहरूलाई कारबाहीको सिफारिस भए, तर दोस्रो दिनको वास्तविकता हामी जान्न चाहन्छौँ, रक्षा बमको माग रहेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको छ। निर्वाचन भान्ने गतिविधि गरेको भन्दै शान्ति विरुद्धको कसुर मुद्दा दायर भएको छ। प्रसाईलाई गत 11 फागुनमा प्रहरीले पक्राउ गरेपछि हाजिरी जमानीमा छोडेको थियो। सोही कसुरमा जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिपोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिपोर्ट गरिदिएको विमानस्थल अध्यागमन प्रमुख नरहरि घिमिरेले जानकारी दिएका हुन्। उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका छन्। डिपोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना, विद्यार्थी भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न नियम उल्लङ्घन गरेको आरोपमा अमेरिकाले डिपोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 भन्दा बढी नेपालीहरू डिपोर्ट भइसकेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट पटक पटक नेपालीहरू डिपोर्ट हुँदै आएका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतगडी र नेल लगाएर फर्काएका समाचारहरूसँगै तस्बिरहरू पनि सार्वजनिक हुने गरेका छन्। स्वास्थ्य मन्त्रालयले सरकारी अस्पतालमा सेवाग्राहीमाथि रुखो व्यवहार गर्ने कर्मचारीलाई 1 घण्टाको कक्षा लिनुपर्ने व्यवस्था गरेको छ। कार्यविधिको जनशक्ति व्यवस्थापन र आचरण खण्डमा कर्मचारीको आचरणबारे उल्लेख रहेको छ। त्यसमा सेवाग्राहीसँग नम्र व्यवहार गर्ने र म तपाईँलाई के सहयोग गर्न सक्छु भन्ने संस्कृतिको विकास गर्नुपर्ने उल्लेख रहेको छ। रुखो व्यवहार गर्ने कर्मचारीलाई कार्यालय समयपछि 1 घण्टाको सफ्ट स्किल सेसनमा सहभागी गराउने व्यवस्था पनि अस्पतालले गर्नुपर्ने उल्लेख रहेको छ। कार्यविधिमा कर्मचारीको विद्युतीय हाजिर अनिवार्य गरी अनुगमनको लागि एक सम्पर्क व्यक्ति तोक्नुपर्ने उल्लेख रहेको छ। ड्युटीमा तोकिएको पोसाक र परिचय पत्र अनिवार्य लगाउनु पर्नेछ। कार्यविधिमा सेवाग्राहीको चाप बढी हुने अस्पतालले टिकट र क्यास काउन्टर थप गरी भिड व्यवस्थापन गर्न भनेको छ। टिकट तथा क्यास काउन्टरमा असहाय वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति, गर्भवती र आकस्मिक बिरामीलाई प्राथमिकता दिने व्यवस्था मिलाउनु पर्ने उल्लेख रहेको छ। नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार पनि अस्पतालमा ओपिडी सेवा सञ्चालन गर्न गरेको आग्रहलाई अस्वीकार गरेको छ। संघले प्रेस विज्ञप्ति जारी गर्दै जनशक्ति अभाव र व्यवहारिक कठिनाईको कारण तत्काल आइतबार ओपिडी सेवा दिन नसकिने स्पष्ट पारेको छ। सरकारले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेपछि मन्त्रालयले अस्पतालहरूलाई कार्यबोझको आधारमा आइतबार पनि ओपिडी सेवा उपलब्ध गराउन अनुरोध गरेको थियो, जसप्रति संघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। संघका अनुसार अस्पतालहरूमा थप जनशक्ति व्यवस्थापन नगरी साबिककै कर्मचारीबाट अतिरिक्त सेवा दिन सम्भव रहेको छैन। चिकित्सक र स्वास्थ्य कर्मीहरू नियमित 10-4 को ड्युटी बाहेक अनकल राउन्ड र इमर्जेन्सी सेवामा 24 घण्टा खटिरहेको अवस्थामा उक्त समयको गणना नहुनु अन्यायपूर्ण भएको विज्ञप्तिमा उल्लेख रहेको छ। फरक फरक बिदा दिँदा स्वास्थ्य संस्थामा एकरूपता नहुने र यसले बिरामीहरूमा अन्यल तथा झन्झट सिर्जना गरी सेवा प्रवाहमै असर पर्ने संघको दाबी रहेको छ। संघले न्यूनतम सेवा सुविधा उपलब्ध नगराई जबरजस्ती काममा खटाउने प्रयास भए चिकित्सक र स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रन बाध्य हुने चेतावनी पनि दिएको छ। अध्यागमन विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकले श्रम स्वीकृति पत्र बाहेक भुक्तानी गरिएका कुनै पनि रसिद विमानस्थलमा पेश गर्न नपर्ने स्पष्ट गरेको छ। वैदेशिक रोजगार विभागबाट यही चैत 13 गते प्रकाशित सूचनाले वैदेशिक रोजगारीमा जाने श्रमिकमा अन्यल बढाएको भन्दै अध्यागमनले उक्त जानकारी गराएको हो। वैदेशिक रोजगार विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयबाट प्रस्थान गर्दा नेपाली श्रमिकले रसिद लगायत कागजात पेश गर्नुपर्ने जनाएको थियो। वैदेशिक रोजगार विभागबाट जारी भएको श्रम स्वीकृति र राहदानी लगायतका न्यूनतम आधारभूत कागजात बाहेक नेपाली श्रमिकहरूले नेपाल बाहिर प्रस्थान गर्दा अध्यागमन कार्यालयमा थप कुनै पनि कागजात तथा बिल रसिद पेश गर्न नपर्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध गरिन्छ, अध्यागमन विभागद्वारा जारी सूचनामा भनिएको छ। विभागले विदेश यात्रा गर्ने नेपाली नागरिक कुनै पनि किसिमको भरममा नपरी गन्तव्य मुलुक र यात्राको बारेमा पूर्ण रूपमा ससूचित भई निर्धक्क यात्रा गर्न पनि अनुरोध गरेको छ। वैदेशिक रोजगारीमा आकर्षक तलब सुविधा दिलाइदिने प्रलोभनमा पारेर 91,90,000 रुपियाँ ठगेको अभियोगमा दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट परिचालन भएको टोलीले बुल्गेरिया पठाउने प्रलोभनमा पारेर उक्त रकम ठगेको अभियोगमा सल्यान शारदा नगरपालिका 4 का 32 वर्षीय दिपेन्द्र कुमार र सोही जिल्लाको बनगाड कुपिण्डे नगरपालिका 8 का 24 वर्षीय घने बुढालाई पक्राउ गरिएको उक्त कार्यालयका प्रवक्ता रामेश्वर कार्कीले बताएका छन्। अभियुक्तलाई अनुसन्धान तथा आवश्यक कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र गस्तीमा खटिएको बेला गैंडासँग जम्काभेट हुँदा नेपाली सेनाका एक सिपाही गम्भीर घाइते भएका छन्। आत्मरक्षाको लागि गोली चलाउँदा गैंडा भने मरेको छ। श्री नयाँ गोरखगढ अन्तर्गत नवलपुर सेक्टरको सेरी सुरक्षा पोस्टबाट गस्तीमा खटिएका 4 सिपाहीसँग अर्धवयस्क बच्चासहितको आमा गैंडाको अचानक जम्का भेट भएको थियो। निकुञ्जका संरक्षण अधिकृत तथा सूचना अधिकारी अविनाश थापाका अनुसार पैदल गस्तीमा रहेका सिपाहीहरूले गैंडाबाट जोगिन भाग्ने प्रयास गरे, तर गैंडाले लखेटेको लखेटै गर्यो। यस क्रममा उनीहरूले 10 राउन्ड जति हवाई फायर पनि गरे, तर गैंडाले सिपाही विकास घरतीलाई आक्रमण गर्यो र लडाएर लछार पछार गर्न थाल्यो। सहकर्मीको ज्यान बचाउन अर्का सिपाहीले थप 2 राउन्ड गोली चलाउँदा गैंडालाई लाग्यो। गोली लागेपछि करिब 24 वर्षको पोथी गैंडा घटनास्थलमै मरेको सूचना अधिकारी थापाले बताए। प्रारम्भिक विवरण अनुसार गैंडाको पेटभन्दा माथि गोली लागेको छ। सूचना अधिकारी थापाका अनुसार घाइते सिपाही घरतीको ढाड, कम्मर लगायत शरीरका विभिन्न भागमा गहिरो चोट लागेको छ। उनलाई तत्काल उद्धार गरी नेपाली सेनाको समन्वयमा काठमाडौँ स्थित वीरेन्द्र सैनिक अस्पताल भर्ना गरिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आधा शताब्दीपछि मानवलाई पुनः चन्द्रमाको नजिक पुर्याएको ऐतिहासिक आर्टेमिस द्वितीय अभियानको अन्तरिक्ष टोली सुरक्षित रूपमा पृथ्वीमा फर्किएको छ। चन्द्रमाको टाढाको भागदेखि दुर्लभ खगोलीय दृश्यसम्म अवलोकन गरेर करिब 10 दिनपछि अन्तरिक्ष यात्रीको टोली शनिबार प्रशान्त महासागरमा सफल अवतरण गरेको छ। अन्तरिक्षको असीम शून्यताबीच देखिएका पूर्ण सूर्यग्रहण, ग्रहहरूको अद्भुत पंक्ति र पृथ्वीको झल्कोले यात्रा वैज्ञानिक मात्र नभई भावनात्मक रूपमा पनि ऐतिहासिक बनेको छ। सैन्य हेलिकप्टरहरूले उनीहरूलाई एक एक गरी उद्धार गर्दै अमेरिकी नौसेनाको जहाज युएसएस जोन पी मुर्तासम्म पुर्याएका थिए। नासाका प्रशासक ज्यारेड आइज्याकम्यानले यस टोलीलाई मानवताको प्रतिनिधिको रूपमा व्याख्या गर्दै उनीहरूको योगदानले आगामी चन्द्र अवतरणको लागि आधार तयार गरेको बताएका छन्। नासाको मिसन कन्ट्रोलमा पनि सफल अवतरणसँगै उत्सवको माहौल देखिएको थियो। अधिकारीहरूले यसलाई नयाँ मुनसटको सुरुवात भनेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।